फिल्मको जनरा त म्युजिकल रोमान्टिक ड्रामा नै हो, लभ स्टोरी सिनेमा हो। र सिनेमा एकदमै धेरै दिमागले बुझेर भन्दा पनि र एउटा हुन्छ नि आँखाको दृश्यलाई आँखाले हेरेर भन्दा पनि मनले चाहिँ फिल गरेर यदि क्लासिकलाई हेऱ्यो भने क्लासिकभित्र यहाँले डेफिनेटली केही चिज पाउनुहुनेछ। सिनेमा लभ स्टोरी सिनेमा हो।
प्रेम गीत एउटा रोमान्टिक लभ स्टोरी, एउटा इमोसनल लभ स्टोरी, एउटा म्युजिकल लभ स्टोरी, एउटा love story with family drama हैन। र यो स्टोरी चाहिँ एउटा हामीले हेरिरहेको सिनेमा भन्दा पनि हामीले भोगिरहेको जीवनसित चाहिँ जोडिएको सिनेमा छ र एउटा फ्रेस केटाकेटीहरूको जर्नी, एउटा लभ, तिनीहरूको रोमान्स र तिनीहरूको बिचमा आउने प्रब्लमहरू र तिनीहरूलाई हेर्ने फ्यामिलीको दृष्टिकोणलाई चाहिँ प्रेम गीतमा उतार्ने कोसिस गरेको छु।
मेरो सिनेमा र सुदर्शन थापाको सिनेमा सँगै प्रदर्शनमा आउँदैछ। म पनि यही भन्न चाहन्छु, यहाँनिर बजारमा कस्तो सुनिन्छ भने भिडन्त हुँदैछ, जुत्दैछ, लडाइँ हुँदैछ भन्ने यो वर्डलाई टोटली म चाहिँ इग्नोर गर्छु। त्यो डेटमा मेरो सिनेमा लगायत अर्को दुईवटा सिनेमा सँगै प्रदर्शनमा आउँदैछ। कुनै भिडन्त छैन, कुनै लडाइँ छैन। म मेरो चिजसँग विश्वास छ मलाई, उहाँहरूलाई उहाँको चिजसँग विश्वास होला। फाइनली दर्शकमा पुगिसकेपछि दर्शकले को हातमा जान्छ, कुन सिनेमा हेर्ने कुन सिनेमा नहेर्ने थाहा छैन। तिनटै सिनेमा पनि हेर्न सक्नुहुन्छ होला, तिनटै सो रेगुलर कन्टिन्यू एकै दिनमा हेर्न पनि सक्नुहोला, त्यो फरक कुरा हो। तर जुन किसिमको कन्ट्रोभर्सीको कुरा गर्नुभएको छ, पर्सनली मैले त्यो कुराहरूलाई चाहिँ कसरी लिन्छु भन्दाखेरि चाहिँ त्यो नहुनुपर्ने थियो। त्यो सुरुवात हामीबाट भएको थिएन। त्यो यहाँहरूलाई त्यो हुन्छ नि, तपाईँहरूले पनि त्यो कुरालाई रिड गर्नुभयो होला, हामीबाट सुरुवात भएको थिएन। डेफिनेटली कसैले केही कुराको ब्लेम गर्छ भने यदि हामीले गलत गरेका छैनौँ भने त्यो कुराको हामीले गलत गरेका छैनौँ है भन्नुपर्छ। चुप्लाएर बस्दाखेरि नगरेको कुरा पनि गरेको ठहरिन्छ। त्यस कारणले गर्दाखेरि त्यो कुरालाई हामीले चाहिँ त्यो हाम्रो साइडबाट चाहिँ त्यो छैन है भन्ने हिसाबले क्लियर मात्रै गरेको, त्यही चिजलाई अब एक किसिमको कन्ट्रोभर्सी न्युज आयो, त्यति नै हो। पर्सनली हामीमा हुन्छ नि सुदर्शन थापा ममा त्यस्तो कुनै प्रब्लम छैन। व्यावसायिक रूपमा पनि उसँग मेरो प्रतिस्पर्धा, मेरो उसको मसँग प्रतिस्पर्धा मलाई लाग्दैन। मलाई के लाग्छ भने त्यो डेटमा अर्को कुनै सिनेमा आउँथ्यो होला, मेरो साथीको सिनेमा आइरहेछ, खुसी छु म त्यसको।
मैले त्यस्तो समस्या के पनि देखेको छैन, त्यस्तो आरोप प्रत्यारोप मबाट त्यस्तो गरेको छ जस्तो पनि लाग्दैन र मलाई त्यस्तो लाग्दैन। एउटा अब दुईवटा सिनेमा एकैचोटि रिलिज हुँदाखेरि सानसानो कुराहरू आइरहन्छन् होइन, र म उनीहरूलाई पनि गुड विसेस दिन चाहन्छु। दुइटै फिल्म राम्रो होस्, दुइटै फिल्म सिनेमा चलोस्, दुइटै फरक फरक किसिमको लभ स्टोरी छ, दुइटै लभ स्टोरीलाई दर्शकहरूले साथ दिउन्, दुइटै सिनेमाको रिजल्ट राम्रो आओस् भन्न चाहन्छु।
होइन, त्यो कुरालाई उहाँहरूले जसरी त्यो कुरालाई हामीलाई ब्लेम लगाउनु भयो नि, जुन कुरा कि हामीले उहाँहरूको चिजलाई सेयर गर्नलाई रोक्यौँ भन्ने कुरा, त्यो कुरालाई त मैले एकदमै इजी लिएको छु कि हामीले फेसबुकलाई कम्प्लेन गरेर उहाँहरूको भिडियोलाई फेसबुकमा सेयर नहुने गरी बनाइदिनुहोस् भनेर भन्नु भनेको कुरा कतिसम्म जायज लाग्छ, कतिसम्म ठिक हो। मैले त त्यो कुरालाई इजिली लिएँ, मैले हाँसोले उडाएँ। म त त्यसको मेरो रेस्पोन्स भनेको मैले जस्ट स्माइल थियो मेरो, अरू केही पनि थिएन होइन। त्यस कारणले गर्दाखेरि मैले त्यो कुरालाई ठुलो रूपमा लिएकै छैन। खालि जसरी आयो र जसरी प्रतिक्रिया आयो त्यो कुरालाई मिडिया मार्फत अलिकति कन्ट्रोभर्सी क्रिएट मात्रै भएको हो। तर मलाई त्यो कुरामा उहाँले भनेको कुरामा कुनैबाट हुन्छ नि त्यो मैले इजी, एकदम इजी हाँसोको रूपमा ल्याएको छु, जस्ट त्यति नै हो।
त्यो एउटा कस्तो नै एउटा मिसअन्डरस्ट्यान्डिङ हो, म त सबैको मिसअन्डरस्ट्यान्डिङ भन्छु। एउटा हामीलाई त्यस्तै खबर चाहिँ अब आयो, अब प्रोड्युसर साहबले पनि आवेशमा आएर गरिहाल्नु भयो, एउटा सानो आवेश हो, यो मिसअन्डरस्ट्यान्डिङ हो। यसलाई ठुलो रूपमा नलिँदाखेरि, यसलाई कन्ट्रोभर्सी नबनाउँदाखेरि राम्रो हो। दुइटै सिनेमा राम्रा छन्, दुइटै सिनेमा राम्रो डेटमा चल्दैछ, दुइटै सिनेमालाई दर्शकहरूले कुरेर बसेका छन् र अब आफ्टर अल माघ 29मा हलमा गइसकेपछि दर्शकहरूलाई कुन चाहिँ सिनेमा हेर्ने चाहना बढी छ त्यहाँबाट थाहा हुन्छ। अहिले हामी यो झगडा गर्नु यो गर्नु राम्रो पनि होइन, यसले सिनेमाको दर्शकहरूमा राम्रो मेसेज पनि जाँदैन।
अन्त्यमा अब क्लासिक मेरो थर्ड मुभी I'm sorry November rain पछिको मेरो यो थर्ड मुभी हो, जुन चाहिँ माघ 29 गते फेब 12मा रिलिज हुँदैछ। दर्शकहरूलाई मैले यो सिनेमा हेर्न आउनुहोस्, नेपाली चलचित्रलाई माया गर्नुहोस् त्यसो चाहिँ भन्दिनँ। खालि के भन्न चाहन्छु भने यहाँहरूलाई हामीले हाम्रो प्रमोसनको म्याटर जुन हिसाबमा अहिले आएको छ त्यो चिजले तपाईँलाई सिनेमा घरसम्म जानको लागि एउटा हुन्छ नि जानुपर्छ भन्ने बनाएको छ भने रिलिज डेट मात्रै याद गराउन चाहन्छु। माघ 29 गते क्लासिक रिलिज हुँदैछ।
दर्शकहरूलाई भन्न चाहन्छु, भ्यालेन्टाइनको अवसर एउटा तपाईँको रोमान्टिक मुडको अवसरमा चाहिँ एउटा प्रेम गीत रोमान्टिक सिनेमा लिएर आएको छु, जसको म्युजिकलाई ट्रेलरलाई तपाईँहरूले यति धेरै एप्रिसिएट गरिदिनु भएको छ। पक्कै पनि सिनेमा तपाईँहरूले सोचेको भन्दा राम्रो छ। एउटा राम्रो प्रेजेन्टेसन गर्ने कोसिस गरेको छु, एउटा फ्रेस मान्छेहरूलाई लिएर एउटा अलिकता रेगुलर नेपाली सिनेमाभन्दा अलिकता माथि गएर चाहिँ मैले सिनेमा बनाउने कोसिस गरेको छु। त्यो मेरो कोसिसलाई तपाईँहरूले पक्कै पनि मन पराउनु हुनेछ। माघ 29 यो भ्यालेन्टाइनको अवसरमा गएर सिनेमा तपाईँको नजिकको सिनेमा घरमा गएर हेरिदिनु होला। रोमान्टिक चलचित्र हेर्नुहोस्, तपाईँ पनि रोमान्टिक बन्नुहोस्, तपाईँको भ्यालेन्टाइनसित हेर्न जानु होला। धन्यवाद।